यदि हजुरहरूको घरमा सोलार छ तर बल्दैन, पहिला तपाईले धेरै अगाडि जोड्नु भएको थियो, लाइन जाँदाखेरि त्यतिखेर लोड सेडिङ धेरै थियो, त्यतिखेर तपाईहरुले चाहिँ घरमा सोलार जोड्नु भएको थियो। पछाडि लाइन जान छोडो, लोड सेडिङ हुन छोडो, अनि हामीहरूलाई सोलरको त्यति काम परेन र हामीले त्यसलाई त्यत्तिकै छोडिदिएका छौँ। अब अहिले फेरि लाइन जान थाल्यो, हामी जब बेलुका खाना खाने बेला हुन्छ या बेलुका कोठामा बत्ती बाल्ने बेला हुन्छ, त्यतिखेर लाइन गयो भने हामीलाई सोलरको सम्झना हुन्छ। यो सोलर पहिला त कति राम्रो थियो, अब पनि भइदिए त अझै राम्रो हुन्थ्यो, एकचोटि बनाउन पाए हुन्थ्यो भन्ने सोच बनाउनु भएको छ भनेदेखि यो भिडियो हजुरको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ। ब्याट्री पनि छ, सोलर पनि छ, सबै थोक छ तर बल्दैन। हालसालै भर्खर जोड्नु भएको छ तर पनि बल्दैन भनेदेखि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले आफै बिना इलेक्ट्रिसियन सजिलैसँगले आफ्नो सोलरलाई ठिक गर्न सक्नुहुन्छ है साथीहरू। अब लागौँ सिधै भिडियोतर्फ। म तपाईहरुलाई एकदमै यो प्र्याक्टिकल गरेर चाहिँ देखाउन गइरहेको छु। भिडियो यदि मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला, नयाँ हुनुहुन्छ यस च्यानलमा पहिलोचोटि हो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, हाम्रो घरमा सोलरले काम गरिराखेको छैन, ब्याट्री चार्ज भइराखेको छैन जस्तो लागिराखेको छ या बत्तीहरू कुनै बलिराखेको छैन भने हामी सबैले आफ्नो घरमा आफैले चाहिँ चेक गर्न सक्छौँ हामीहरूको के खराबी छ भनेर, त्यसको समाधान पनि आफै गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिला यो डिसी होल्डर एउटा हुन्छ। हामीले घरमा कुनै युज भएको डिसी होल्डरलाई निकालेर पनि युज गर्न सक्छौँ, या टुक्रो तार काटेर पनि त्यसैलाई निकालेर हामीले युज गर्न सक्छौँ है। यो डिसी होल्डरमा चाहिँ हामीले एउटा डिसी बल्ब लगाउनु, एउटा तारलाई यहाँनिर सेट गर्ने है। सबैभन्दा पहिला नम्बरमा हामीहरूले के चाहिँ खराब भएको त्यो पत्ता लगाउनु पर्ने हुन्छ। ब्याट्री खराब भएको हो कि या प्यानलबाट चाहिँ सप्लाई आएको छैन कि या सबै कुरा के चाहिँ छ भन्ने कुराहरू जानकारी लिनको लागि सबैभन्दा पहिला हामीले जियो चेक गर्दाखेरि चाहिँ दिउँसो घाम लागेको बेलामा चेक गर्नुपर्ने हुन्छ, किनभने राति भनेको प्यानलबाट सप्लाई आएको हुँदैन। हामीले यो फल पत्ता लगाउनको लागि दिउँसो घाम लागेको बेला चेक गर्न सक्छौँ। यदि दिउँसो हामीले प्यानल घाम लागेको बेलामा हामीले सिधै पहिला नम्बरमा यो होल्डरमा बल सेट गरेर, डिसी बल सेट गरेर चाहिँ जुन सोलरमा हामी युज गर्छौँ त्यही बल यो सेट गरेर चाहिँ त्यसमा दुईवटा वायर लगाएर चाहिँ हामीले यसरी यो कन्डिसन एउटा बनाउनु पर्यो। चाहिँ हाम्रो यसलाई यन्त्र भन्दा पनि हुन्छ, सोलर ठिक छ कि छैन, के खराब हो भनेर चेक गर्नको लागि। त्यसको लागि पहिला सबैभन्दा साथीहरू हामीहरूले चाहिँ प्यानलबाट आएको जुन दुईवटा तार छ यो देख्न सक्नुहुन्छ, यो प्यानलबाट आएको तार हो होइन, यो कन्ट्रोलरमा ल्याएर यहाँ प्यानलको ठाउँमा लगाएको छ। पहिला नम्बरमा हामीहरूले सिधै यो तारलाई चाहिँ यहाँनिर टच गराएर हेर्ने। यसो गर्दाखेरि बत्ती यदि बलो भनेदेखि सम्झिनु पर्यो तपाईँको प्यानल ओके छ, प्यानलबाट सप्लाई यहाँसम्म आइसकेको छ। अब हामीहरूले त्यति गर्दाखेरि पनि बत्ती बलेको छैन भनेदेखि अब हामीहरूले आउटपुटमा चेक गर्ने, जहाँ हामीहरूले चाहिँ घरको बत्तीहरू सप्लाई दिएका छौँ है या ब्याट्रीमा सप्लाई दिएका छौँ, हामीले त्यहाँ आउटपुटमा चेक गर्ने। जस्तो ब्याट्रीको दुईवटा तार ल्याएर चाहिँ यहाँनिर दुईवटा जोडेको छ, यहाँनिर चेक गरौँ, यहाँनिर बलो है। तर यदि यहाँनिर प्यानलबाट आएको तारमा चाहिँ लाउँदाखेरि बलो, यदि यता यहाँ लाउँदाखेरि चाहिँ बलेन भनेदेखि, यो दुईवटा पोइन्टमा लाउँदाखेरि चाहिँ बलेन भनेदेखि हामीले सम्झिनु पर्यो हाम्रो कन्ट्रोलर खराबी छ है। कन्ट्रोलर खराब भयो भनेदेखि यसबाट यसले रिले यता भएको छैन, त्यस कारणले गर्दाखेरि चाहिँ इनपुट त भयो प्यानलबाट तर यसले आउटपुट गरेको छैन। हामीहरूले यहाँनिर प्यानलमा आएको तारमा बलो तर अरू वारमा लाउँदाखेरि बलेन भने हाम्रो कन्ट्रोलर खराब भन्ने कुराहरू सिधै हामीले बुझ्यौँ है। अब हामीले सिधै यहाँ लाउँदाखेरि प्यानलमै लाउँदाखेरि बलेन भनेदेखि चाहिँ प्यानलबाटै सप्लाई आएको छैन भन्ने कुरा बुझ्नु पर्यो है। कुनै अब प्यानलबाट ल्याएको तार बिचमा तार काहीँ मुसाले खाइदिएको हुनसक्छ या प्यानलमै केही समस्या आएको हुनसक्छ, त्यो एकचोटि मजाले चेक गरेर हेर्दै जानुभयो भने तपाईँले फल्ट आफै बुझ्नुहुन्छ। तार पनि सबै ठिक छ तर प्यानल चाहिँ ओके छैन भनेदेखि हजुर इलेक्ट्रिसियन टेक्निसियन हुनुहुन्न भनेदेखि तपाईँले प्यानल लगाएर बनाएर ल्याउन सक्नुहुन्छ। त्यहाँ डायोडहरू लगाएको हुन्छ, डायोडहरू प्रब्लम भएको हुनसक्छ है। अब तपाईँले कम्तीमा पनि प्यानल ओके छ कि छैन भन्ने कुराहरू यसरी थाहा पाउनुभयो र कन्ट्रोलर पनि ठिक छ कि छैन भन्ने कुराहरू थाहा पाउनुभयो। अब यसरी लाउँदाखेरि यहाँनिर पनि बत्ती बलो दिउँसोको खण्डमा है, फेरि यहाँनिर पनि बत्ती बलो, यहाँनिर पनि बत्ती बलो, यहाँनिर पनि बत्ती बलो, तर राति चाहिँ बत्ती बल्दैन भनेदेखि अब हजुरको ब्याट्रीमा समस्या हुनसक्छ है। ब्याट्रीमा समस्या भयो भने चाहिँ तपाईँहरूकोमा दिउँसो चाहिँ बत्ती बल्ने यसरी चेक गर्दाखेरि, तर राति बल्दैन, किनभनेदेखि हजुरको ब्याट्रीमा समस्या हुँदाखेरि त्यस्तो हुन्छ। अब ब्याट्रीमा समस्या हुँदाखेरि चाहिँ साथीहरू हामीहरूले कहिलेकाहीँ के हुन्छ भनेदेखि ब्याट्रीको जहिले पनि पोजिटिभ टर्मिनल हेर्नुहोला, तपाईँहरूले एक महिना दुई महिनामा एकचोटि चाहिँ सफा गरेको राम्रो हो। ब्याट्रीको यो जुन पोजिटिभ टर्मिनल हुन्छ यो पोजिटिभ टर्मिनलमा हेर्नु एकदमै धेरै अत्याधिक रूपमा गन्दा कसहरू खियाहरू यहाँ जमेको हुन्छ है। तपाईँहरूकोमा यदि त्यस्तो अवस्थामा ब्याट्रीमा गन्दा खियाहरू छ भने यो तारलाई निकालेर चाहिँ एकचोटि यो तारलाई निकालेर मजासँगले यसलाई तातो पानीमा कपडा भिजाएर मजासँगले सफा गरेर यो खुर्केर जम्मै यहाँ भएका कुराहरू जम्मै हटाइदिनु होला। पूर्ण रूपमा सफा बनाएर एकचोटि फेरि तारलाई जोडिदिनु होला। यदि माइनसमा पनि त्यस्तो छ भनेदेखि माइनसपट्टिको टर्मिनलमा पनि सफा गर्नु होला। यसरी सफा गरिसके पछाडि हैन। तपाईले पहिलो नम्बरमा कन्ट्रोलरबाट ब्याट्रीसम्म आएको वायरलाई चेक गर्नुहोस्, प्रायः तार त बिग्रिने चान्सै हुँदैन, त्यही पनि क्या हो कसो भन्नको लागि एकचोटि चेक गरेको राम्रो हैन। अनि त्यस पछाडि तपाईले यो जुन पहिलेको पुरानो तारलाई काटेर फ्यालिदिनुहोस्, नयाँ तार यहाँबाट फेरि निकाल्नुहोस्। त्यसपछि त्यो नयाँ तार चाहिँ सफा गरेर ठाउँमा मजाले बेरेर दुईपट्टिको टर्मिनललाई मजाले कसिदिनुहोस्। र तपाईहरुले यदि ब्याट्री बसेको छ भनेदेखि त ब्याट्री उड्दैन हैन, हजुरहरूले त्यो प्यानलबाट आएको तार र ब्याट्रीको तारलाई डाइरेक्ट बनाएर 2 दिन छोडिदिनुहोस्। यदि ब्याट्री बसेको छैन, ब्याट्री नर्मल कन्डिसनमा छ भनेदेखि चाहिँ यो सफा गरेर तपाईले जोडिदिनु भयो र 2 दिन मजाले घाममा चार्ज हुन दिनुभयो भनेदेखि तपाईको एकदम बिग्रिएको सोलर पूर्ण रूपमा ओके हुनेछ है। तपाईलाई मैले एकदमै सरल तरिकाले हाम्रो घरमा भएको सोलरको बत्ती बलेन भनेदेखि सल्भ गर्ने तरिकाहरू सिकाएँ। एक नम्बरमा भनेको प्यानलबाट जुन आएको मेन तार छ त्यसमा हामीले यो टच गर्दाखेरि बत्ती बल्छ कि बल्दैन, यदि बलेन भने हामीले प्यानलतिर फर्केर जाने दिउँसो घाम लागेको बेलामा है। दोस्रो नम्बरमा प्यानलतिरबाट आएकोमा बलो तर ब्याट्री जोडेको ठाउँमा या घरको लगेको बत्ती ठाउँमा बलेन भनेदेखि कन्ट्रोलर खराब, थाहा पाइहाल्नुभयो। त्यसै गरी सबैतिर ठिक छ, दिउँसो बाल्दाखेरि बल्छ सबै पोइन्टमा, तर राति चाहिँ बत्ती बल्दैन भनेदेखि ब्याट्री खराब। यदि ब्याट्रीमा कस सस पनि लागेको छैन, सबै थोक ठिक छ, ब्याट्रीबाट कन्ट्रोलरसँग जोडेको तार पनि ठिक छ भनेदेखि एकचोटि ब्याट्रीलाई ब्याकअप गरेर ब्याट्री चार्ज गरेर उठाएर हेरी हेर्ने, त्यति गर्दा भएन भने त ब्याट्री नै समस्या हो। तर यदि ब्याट्रीको पोजिटिभ टर्मिनलमा पुरै कसहरू जमेको छ, गन्दा फोहोरहरू छन्, त्यसलाई मजासँगले सफा गरेर फेरि त्यसको नयाँ तार निकालेर त्यसलाई मजासँगले त्यसलाई जोइन गरिदिनु भयो भने ब्याट्री ओके भएर हाम्रो सोलर ठिक भई हामीले पूर्ण बत्तीहरू बाल्न पाउँछौँ। यसरी चाहिँ भनेको हामीले घरमा जोसुकैले पनि इलेक्ट्रिसियन नभइकन जोसुकैले पनि सजिलैसँगले गर्न सक्ने कार्य भएको कारणले गर्दाखेरि तपाईहरुलाई मैले यो प्र्याक्टिकल गरेर देखाएको हुँ। यसको फाइदा लिएर यदि हजुरकोमा यो समस्या छ भने एकचोटि ट्राई गरेर हेर्नुहोस्, पक्कै पनि तपाईहरुको बिग्रेको सोलर बन्न सक्छ है। यिनी साना साना कुराहरूले पनि कहिलेकाहीँ डिस्टर्ब भएर बसेको हुन्छ। यिनै जानकारी दिनको लागि यस भिडियो मार्फत म तपाईहरु सामुन्ने उपस्थित भएको थिएँ। भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त बाई।